हामीले कांग्रेसको बृहत्तर एकता र भावी रणनीतिका बारेमा यो कार्यक्रमको आयोजना गरेका हौँ। जरा भने वडा सभापति होइन, वडा सभापतिले टिपेर फुत्त फुत्त फालिदिन्छु हाम्रो भने बमोजिम गरेन भने, हाम्रो भनेको जसले मान्दैन उसलाई फुत्त फालेर देखाउ त। हामी प्रतिस्पर्धा गर्न पनि तयार छौँ। भनिएको छ लास र दास। हामी भन्छौँ अनुदानको राजनीतिबाट हामी पलाएका होइनौँ, सङ्घर्ष र क्रान्तिबाट उदाएका हौँ, खारिएका हौँ र त्यो सबक वर्तमान अवस्थाको काङ्ग्रेसलाई दिन चाहन्छौँ। वर्तमान सभापति गगन कुमार थापाले देउसी खेले जस्तै, यो पनि मैले मानेकै छु, ऊ पनि मानेकै छु। आज प्रत्येकको चाहिँ ठाउँ ठाउँमा गएर हामी भन्दैछौँ, तपाईँ कङ्ग्रेस मिलाउनुहुन्छ, एकतामा बाँध्नुहुन्छ भने किन घर दैलो दैलो गएर तपाईँ भन्दै हुनुहुन्छ? दायाँ राख्नुहोस्, पूर्ण खड्कालाई बायाँ राख्नुहोस्, शेखर कोइरालालाई कोठाभित्र बसेर तपाईँले चाहेको काङ्ग्रेस के हो, त्यसपछि मात्रै त्यही टेबलबाट निदान हुन्छ, त्यहीबाट समाधान हुन्छ। यहाँ कोही पद र प्रतिष्ठाको भोको छैन। काङ्ग्रेसको कार्यकर्ता व्यवस्था जान थाल्यो भने जेल जान तयार छ र राष्ट्रियता गुम्न थाल्यो भने शहीद बन्न तयार छ। नेपाली कङ्ग्रेसको तात्कालीन सभापति शेरबहादुर देउवा र उहाँका दम्पतिमाथि साङ्घातिक हमला भयो। हमलाको बारेमा बोल्न नसक्ने, हमला के भएको भनेर भन्न नसक्ने, अनि भन्ने जसले त्यतिसम्म सामान्य भन्दा सामान्य संवेदना प्रकट गर्न नसक्नेले देशको काङ्ग्रेसलाई बृहत छातीले, बृहत हृदयले अगाडि बढाउन सक्छन् भन्ने कुरा कसैले पत्याउन सक्छ? यो भित्र आएको मास्क त्यसै आएको होइन, जेठको धुप खान आएको होइन, आफ्नो नेतामाथि परेको सङ्कटको मोचन गर्न र आफूले लगाएको जिन्दगी, आफ्नो बालबच्चाको पेट काटेर पार्टीको भरण पोषण गर्नु र आफ्ना जवानीका दिन व्यतीत गरेर युवाहरूले आफ्नो जीवनको परवाह नगरेर मुलुकमाथि, लोकतन्त्रमाथि भएको खतरा र राष्ट्रियतामाथि आएको खतराबाट मुक्त गर्नका लागि, त्यो चिन्ता व्यक्त गर्नका लागि र आफ्नो एकता प्रदर्शन गर्नका लागि यो उपस्थिति हो। लेखिएको आयोजना गर्ने नेपाली काङ्ग्रेस सुदूरपश्चिम कार्य समिति यदि गुट हुन्छ भने गुट हो, काङ्ग्रेस हो, पूर्ण रूपमा सुदूरपश्चिमको काङ्ग्रेसलाई पूर्ण रूपमा प्रतिनिधित्व गर्छ। याद गर्नुहोला, सामाजिक सञ्जालमा लेख्दैमा लेख्नेहरू पनि जे जे लेख्दै हुनुहुन्छ नि, तपाईँका बारेमा पनि हामीले तपाईँलाई पनि शङ्काको घेरामा राखेका छौँ। यस्तो दिन आउनेछ, काङ्ग्रेसप्रति र काङ्ग्रेसका नेताप्रति तपाईँले लेखेका कुराहरू सिरिज वाइज हामी निकाल्नेवाला छौँ। त्यसैले कसको हैसियत के हो भन्ने कुराका बारेमा बोल्नुभन्दा पहिले आफ्नो हैसियतका बारेमा राम्रोसँग सोच्नका लागि पनि अनुरोध गर्छु। निकट भविष्यमै एक वर्षभित्रै दुईटा निर्वाचन आउँदैछन्। सबभन्दा क्रान्तिकारी, सबभन्दा युवा, 1.5 वर्षको कार्यकालमै तीनवटै निर्वाचन खरानी भयो भने अनि हुने के हो? उहाँको त के हुन्छ हामीलाई थाहा छैन, देशको के हुन्छ त्यो चिन्ता छ हामीलाई। त्यसैले बेलैमा हामी सजग भएका छौँ। बेलैमा देशलाई खरानी हुनुबाट बचाउनुका लागि काङ्ग्रेस मजबुत हुनु जरुरी छ। काङ्ग्रेस सिद्धिएको दिनमा मुलुकको राष्ट्रियता गुम्ने खतरा सबभन्दा प्रबल रहेको छ।